लासो फ्याफुल्ला सबैजनालाई। हजुरहरूले सोच्दै हुनुहुन्छ होला, यो पोङ, बुम्बा, नाङसालहरू लिएर चाहिँ के गर्नु आँटेको भनेर। तामाङ समुदायभित्र बिहे गर्दा बेहुला अथवा बेहुलीको घरमा एक दिन अगाडि, बिहेको एक दिन अगाडि गरिने संस्कार हो यो। यो संस्कारले चाहिँ के बुझाउँछ भन्दाखेरि विवाह गर्ने छोरा अथवा छोरीको चाहिँ नयाँ विवाहित जीवन मङ्गलमय रहोस्, राम्रो जाओस् भनेर चाहिँ आशीर्वाद दिँदै गर्दा सम्पूर्ण परिवार मिलेर यसरी सेलिब्रेट गर्ने गर्छ। डिटेल्स बुझ्नुको लागि चाहिँ भिडियो अन्तिमसम्म हेर्नुहोला है त।
परिवारको आपा आमा लिएर आङीहरूदेखिको लिएर सबै अब माम, दिदी, बहिनी, दाजुभाइ मिलेर हामीले विवाह अथवा शुभ कार्य चाहिँ मङ्गल होस् भनेर हामीले चाहिँ अब पाठ गरिदिने।
समाप्त गर्यो।
र तामाङला कर्म जुन नीति नियम अनुसार चाहिँ ह्याङसे तिमिचु विभिन्न किसिमला फलफुल फलडल थान्सी, लाङसाल बुम्बा थान्सी, साथै ह्याङला पोङ, तामाङला ह्याङला पोङ दान्दे दोन म्राङ बारेमा चुवागेन ह्याङला प्रथम पोङ र तामाङला पोङ नै थान्सीनम ह्याङसे तिमिचु सबै छोपै थान्सीनम, साङ्गेदा साँची थान्सीनम, सबैदा तिनी ज्यबा तगै, कोल्दुगुला सदा सुख शान्ति तगै भिसीनम ह्याङसे तिमिचु उत्सव मनाब लबाला हानमन होय
थियो। कोल्दुगुला सदनभरि आपा सदन आपा चिगै, जा सदन जा चिगै, जानन तासी चिगै, दान्दे जस्तो मुम्बा सम्बन्ध होरङबान तासी चिगै भिसीनम इजु मुइबा लाबाला बिबान।
र सदा दिन साङ्गेसे सुख शान्ति then, आनन्द then, मङ्गलमय लासी थानगै जाको लुगदा।
ज्याबा डान्बा मुला। खाबा दुइला ज्याबा डान्बा मुला। भने आउने दिनहरू शुभ रहोस् भनेर।
तपाईँ पनि अलिकति भनिदिनु।
आमाले पनि केही
तपाईँ पनि भनिदिनु अलिकति।
आमाले पनि भन्नु।
आशीर्वाद दिइदिनु।
आमाले त झन्
झन् भन्नुपर्छ, खुसीमा धेरै भन्नुपर्छ।
आमाको माया अरे बाउको छाया, शीतल छाया।
आमाले सानो पिटी पिटी। म पछिसम्म पिटेरै बस्छु भनेर भन्ने के पाओस्, पिट्नु पाओस्, कहिले थापेर बस्नु पाओस्।
मैले पिटेरै बस्नु
बिहानदेखि उठेकोदेखि बेलुकासम्म
कराउनु पाऊँ। त्यो
दिइदिने।
आजको दिनको गाली होइन, आजको दिनको गाली, आजको दिनमा आमाले गरेको अब कतिपय वचनहरू हुन्छ नि त होइन, कोही बेला कटु वचन पनि गरेको हुन्छ, त्यो वचनहरू सधैँभरिको लागि त्यही नै रहोस्। त्यसलाई आजको दिनको गालीलाई भोलि पर्सि फेरि त्यसलाई माने अपवादमा नआओस्। आज जे बोलेको थियो त्यो भोलि पर्सि पनि त्यसरी नै छोराले लियोस् भन्ने चाहिँ हामीले आशीर्वादको लागि चाहिँ गरेको। आमालाई सधैँ आजको दिनको जुन आमा थियो त्योभन्दा सायद पछि अब होइन, अझै दुख बेमार अब उमेर हुँदै गएपछि त अब बुढोपाको हुन्छ, अझै राम्रो, त्योभन्दा बढी आमा भन्नु पाओस् छोराले। अनि आमाले पनि छोरालाई आज जे देखेको थियो भोलि पर्सि बिहा गरेपछि होइन, ए, बुहारीको भयो चाहिँ नभन्नु।
त्यस्तै।
बुहारीको पनि हुनु पर्यो नि त होइन, बुहारी ल्याएपछि।
मामले त भन्दै भन्दैन।
खोइ,
अब भन्नुहुन्छ।
लु, अब हामीहरूले पनि के के भनिदिनु पर्यो।
भन्नु पर्यो नि।
आजको दिन हो एकदम भन्नु पाउने कुरा चाहिँ। लु, यसो यता साइली आनी आएर अब।
जस्तो छ त्यस्तै अब होइन।
त्यो चाहिँ हामीले
सुख शान्ति होस्, राम्रो होस्, बुहारी लिएर राम्ररी मिलेर बस्नु परोस्। सबै आमा बाबुसँग, फुपू फुपाजुसँग, दिदी भेनासँग सबैसँग मिलेर बस्नु परोस्, राम्रो भएर बसोस्, राम्रो होस्, शुभ कार्य राम्रो होस् एकदम। के अरे, सबैसँग।
जस्तो उदु नाङ्साल लुङ्बा। हजुर, हजुर। ल, मैले सबैभन्दा ठुलो कुरा मन हो। जीवनको सबैभन्दा ठुलो कुरा मन हो। त्यस्तै पाऊँ हामी भनेर। अब बहिनीहरूले पनि आउनु पर्यो नि, लु।
अब आङीले, ऊ आङी छ नि। आङी आउनु।
हाम्रो चाहिँ सबैभन्दा ठुलो। ठुलो। ठुलो सम्बन्धमा सबैभन्दा एकदम माइजू।
माइजू हुनुहुन्छ?
फेभरेट साइनो नै माइजू, मामा माइजू।
मामा माइजू भनेपछि अब बिहा पनि मामाले हाम्रो मामा बिना हुँदैन।
हुरुक्कै।
अनि
माइजूले पनि भन्नु पर्यो नि त।
दश ग्रह सबै सुख शान्ति राखिदिए। गान्जे भनेर अब संसार भने सुखिलो जग्गा, एकदम खुसिलो संसार जग्गा ह्याल ह्यालबा। साङ्गेला नाङ्साल जसो लुङ बस्नु ह्याल ह्यालबा दाइ जति उन्नति लाखी ताउँ हो।
टिक्लीले फेरि सोध्छ अहिले,
निधारमा चाहिँ नहान्दिनु।
र जीवनरी सदान सुख शान्ति र सद्भावी तागै, ज्ञानी तागै र मिला सबैभन्दा घाजेङ ताम चाहिँ कर्तव्य अनि सद्भावी हुनु, कर्तव्यवानी हुनु।
दिगदार हुन्छ त।
स्याफुल्ला। र यहाँ उपस्थित हुनुभएका हाम्रो पितृ मातृ, आबेन आमेन, आङी, नाना, भाइ तथा सतीर्थवृन्द, सर्वप्रथम सबैलाई एकदमै आन्तरिक धन्यवाद। हिजो पनि एउटा ब्याचलर पार्टी भयो र आज परियालको जम्मै ज्येष्ठगणबाट जेहेतु युग्म जीवन आरम्भ गर्नु जाँदैछु, त्यसैले सबैजना आज हाम्रो परियालको जति पनि आफन्तहरू छ, सबैजना आज भेला भएको छु। सतीर्थ आफन्त जति पनि छ, सबैजना हामी एक ठाउँमा भेला हुने मौका पनि पाएको छु। र विशेष गरी अब बिहा त आउँदैछ, 5 तारिक जिहेतु जान्छु हामी लिनुलाई, 7 तारिक यहाँ पार्टी हुन्छ। र सबै जति पनि आफन्त सतीर्थहरू छ, सर्वप्रथम चाहिँ सबैले यो बिहामा साथ सघाउ र एकदमै तनमनको साथमा सबैले सहयोग पुर्‍याउनु भनेर म आशा गर्दछु। र द्वितीय कुरा, जिहेतु म्यारिज गरिसकेपछि म्यारिजको पछिको लाइफ कस्तो हुन्छ त्यो एक्सपिरियन्स त छैन, तर पनि विभिन्न जतिले पनि बिहा गरिसकेको छ सबैको अब विभिन्न माहौलमा देख्दाखेरि कोही बेला धेरै परिवारहरू झगडा गरेको पनि देख्छु, कति कति परिवारहरू मिलेर पार गरेको पनि देख्छु। र हाम्रो परिवार मिलेर राम्ररी पार गर्न सकौँ, त्यही म आशा गर्छु। र विशेष गरी अघि नै आमेनले भनेको जस्तो अर्काको छोरी ल्याइसकेपछि आमाको आधी भाग उसको हुन्छ भन्ने, होइन? अभियसली अब एकजना कसैको घरको छोरी चेली आइसकेपछि उहाँले पनि सबै आफ्नो आमा बाउ, दाजुभाइ, इष्टमित्र सबै त्यागेर यही परिवारलाई आफ्नो परिवार सोचेर नै आउँछन्। त्यसैले जति पनि आफन्तहरू छ, सबै ज्येष्ठहरूले चाहिँ उहाँलाई आफ्नो छोरीलाई जस्तै वा बुहारी सोचेर उहाँलाई तपाईँहरूले राम्ररी माया गरिदियो भने उहाँले पनि निश्चय माया गर्छ जस्तो मलाई लाग्छ। किनकि आफूले ढुङ्गा हान्यो भने उताबाट ढुङ्गै त आउँछ, आफूले यताबाट माया दियो भने, फुल हान्यो भने उताबाट पनि फुलै आउँछ। त्यही लागि यो चिजहरू चाहिँ हामीले आफन्तहरूले चाहिँ उपलब्धि गरिदिनुको लागि म आह्वान गर्छु। र विशेष गरी अब मेरो के छ भन्दाखेरि मलाई आफन्तको मायाको साथसाथमा आज समाजको पनि सबैको माया लाग्छ, होइन? आज त्यसैले आज एउटा छात्र सङ्घको नेतृत्व लिएर बसिरहेको छु। आज आफ्नो खुनको भाइहरू नभए पनि अब भाइहरू जति छ, अब यहाँ साथीहरू छ, सबै आफ्नो फ्यामिली जस्तै हामीले एकसाथमा दिनहरू कटाइरहेको छु। विभिन्न समयमा हामीले आफ्नो कर्महरू गरेर जाँदाखेरि सबैले सतीर्थ, साथी भाइ, इष्टमित्र सबैलाई एकसाथ लिएर अघि बढेर नै गइरहेको छु र भविष्य दिनमा पनि यसरी नै अघि बढेर जाने चाहिँ छु। र त्यसको लागि सबैले आशीर्वाद, माया इतिमध्ये त दिनुभयो, भविष्य दिनमा पनि यसरी माया गरिराख्नुको लागि म आह्वान गर्छु। र जो पनि अब बुहारी भएर आउँछ अब भोलिको दिनमा, उहाँलाई पनि जसरी मलाई तपाईँहरूले यति माया गर्नुहुन्छ, आफ्नो छोरा, भतिजा, भानिज, होइन, कसैले दाजु, कसैले भाइ भनेर जसरी माया गरिदिनुहुन्छ, त्यसरी नै उहाँलाई पनि आफ्नो बुहारी, अब कसैको भाउजू, कसैको बुहारी, अब त्यस्तै हुन्छ, होइन? उसलाई पनि अब सबैले त्यसरी नै माया गरिदिनुको लागि चाहिँ मेरो आह्वान छ। र भविष्य दिनमा आपा आमा, आबेन आमेन, आसेङ आङी जति पनि छ परिवारको दाजुभाइ, सतीर्थवृन्द सबैसँग जस्तो अशोक लामा हिजोको दिनमा थिएँ, भविष्य दिनमा पनि त्यस्तै अशोक लामा नै रहनेछु। किनकि छोरा मान्छे चेन्ज हुनलाई साह्रै केही पनि हुँदैन, किनकि छोरा मान्छेले घर छोडेर गएको हुँदैन, छोरा मान्छे आफ्नो ठाउँमै हुन्छ। हिजो यहाँ थिएँ, यहीँ हुन्छु भोलिको दिनमा। आजीवन यहीँ त हुन्छु। आजीवन यो ठाउँको लागि, यो गाउँको लागि, यो सबैको लागि नै गरेर जाने प्रयास चाहिँ गर्छु। र यति नै, र तपाईँहरूको माया आशीर्वाद सधैँ प्रयोजन हिजो पनि थियो, आज पनि छ, भोलिको दिन पनि रहन्छ। यही कुराहरू राखेँ। धन्यवाद।
रेकर्डिङ छ नि फेरि। रेकर्डिङ छ नि फेरि। लामेन्डोले सबै राखिरहेछ।